अहिले ग्रे लिस्टमा पर्यो, पर्न लाग्यो भन्ने कुरा चाहिँ के हो भन्दा छोराछोरी अलि म्याच्योर्ड भइसकेपछि त अब जता गए नि जे गरे छोडिदिँदा हुन्छ होइन, के खाए कसो गरे कहाँ गए ख्याल गर्नु पर्दैन। अनि अल्लारे बेलामा कहाँ जालान् के खालान् कसको सङ्गत गर्लान् है पैसा दियो भने पनि त्यसलाई दुरुपयोग गर्लान् कि भनेर चाहिँ नि निगरानीमा यसो चाहिँ नि राख्नुपर्ने, छड्के नजर लाउनु पर्ने हुन्छ नि अभिभावकले, त्यस्तै हो यो पनि।
भन्ने चासो चिन्ता राख्नु पर्यो।
अब यसबाट के हुन्छ भन्दाखेरि अब हामी निगरानीको सूचीमा पऱ्यौँ भन्ने बुझ्नुपर्ने हुन्छ।
हामी अल्लारे रहेछौँ उसो भए।
अल्लारेपन देखियो, हामी कहाँ परिपक्वपन देखिएन। हामीले जुन मापदण्डहरू पालना गर भनेर भनेको थियो, हामीले त्यसलाई सहमति पनि जनाएको थियो। त्यो मापदण्डमध्ये चाहिँ नि हाम्रो प्रभावकारिताको मापदण्ड चाहिँ हाम्रो पुरा भएन। एउटा चाहिँ कानुन नियम बनाउने, संरचनाहरू निर्माण गर्ने पक्ष हुन्छ त्यसमा, अर्को चाहिँ त्यसको पालना गराउने, कार्यान्वयन गर्ने, अभ्यास गर्ने पक्ष। त्यो अभ्यास गर्ने पक्षमा चाहिँ हामी कमजोर रह्यौँ। अब हामीले सम्पत्ति शुद्धिकरणसँग जोडिएका नियमहरू कानुनहरू बनायौँ, संशोधन गर्नुपर्ने ठाउँमा गऱ्यौँ होइन, तर ती बनाएका कानुनहरूको पालना भएन, कम्प्लायन्स भएन। त्यस कारणले गर्दा तिमीले कम्प्लायन्स नगरेपछि त प्रभावकारिता भएन।